अनि फास्टिङ बस्यो भने अलिकति हेल्थको लागि पनि राम्रो हुँदो रहेछ।
केही कुरा गर्दाखेरि भगवान्को आउँदा आनन्द मिल्छ नि त।
आफूलाई पनि राम्रो होस्, घर परिवारलाई।
उमेरमा चाहिने श्रीमान पाउँ भनिन्थ्यो होइन, अब छैन त्यस्तो भएको।
हप्तामा एक दिन व्रत बस्नु एकदम साइन्टिफिक तरिकाले राम्रै हो।
नसके पनि यहाँ भगवान्ले पूजा गर्न आउनु भन्नुहुन्छ कि।
म त पूजा गरेको, बसेको होइन, पूजा गर्न आएको।
फेसन हो यो। अहिले एउटाले जे गर्यो त्यही गर्नुपर्छ, पहिला थिएन।
मेरो विनिता उपाध्याय सापकोटा।
भगवानको मन्दिरमा आउनु भएको छ आज साउनको सोमबार, व्रत पनि बस्नु भएको छ?
व्रत त एकदम सधैँ बस्ने साउनमा।
यो व्रत बस्दा चाहिँ के पाइँदो रहेछ?
कस्तो केही पाइने भनेर होइन नि, हाम्रो अब भगवान्प्रति आस्था भएर हो नि त होइन, एउटा आनन्द पनि हुँदो रहेछ के होइन। अनि फास्टिङ बस्यो भने अलिकति हेल्थको लागि पनि राम्रो हुँदो रहेछ नि त। आफूलाई आस्था छ भने लिने हो होइन, अनि कसैले चाहिँ अब खानुहुन्छ त्यो आफ्नो ऊ हो होइन। नगर्दैमा चाहिँ के एकदमै ऊ हुने पनि होइन। एकदमै मन्दिरमा आएपछि हामीले अरू कुरा त्यो पिर दुःख सबै बिर्सिन्छौँ के।
विमला पोखरेल त आफ्नै आत्मसन्तुष्टिको लागि, किनभने सधैँ गरी खाइरहन्छ, एक दिन नखाँदाखेरि त्यो उपवास बस्दा पनि त्यो हेल्थलाई राम्रै हुन्छ। त्यो एउटा सौभाग्यको चिज हो। त्यो रातो हरियो भनेर त त्यसलाई केही पनि मानिँदैन। आफूलाई अब लाउने र मान्छेलाई इच्छा होइन त्यो हो, तर रातो हरियो त्यसले केही पनि फरक पर्दैन। केही कुरा गर्दाखेरि भगवान्को आउँदा आनन्द मिल्छ नि त, त्यो सन्तुष्टि हुन्छ नि त। त्यही हो भयो, त्यही आफूले भनेको भन्दा पनि आफ्नो आत्माले सन्तुष्टि हुन्छ क्या।
मेरो गीता बस्ने, आफूलाई पनि राम्रो होस्, घर परिवारलाई, अब बुढाको पनि राम्रो होस्, आयु लामो होस् भन्नको लागि। अब विश्वासै छ, विश्वास गरेरै आइएको भगवान्को मन्दिरमा। आज एकादशी पनि हो, आज कामिका एकादशी पनि, अनि साउनको सोमबार पनि झन् राम्रो उत्तम दिन भनेर।
किरण राई बुढा पनि साउदीमा हुनुहुन्छ, सबैको लागि अब परम्परा त्यही लाएपछि राम्रो हुन्छ अरे भनेको सुनेको त्यही हो, अरू त थाहा छैन।
मेरो शान्ता शर्मा।
खास के का लागि बस्नु भएको?
म त कसैको लागि होइन, एउटा भगवान्लाई आस्था राख्छु अनि शिवजी मान्ने भएको भएर मात्रै हो। पहिला पहिला अलि उमेरमा चाहिने श्रीमान पाउँ भनिन्थ्यो होइन, अब छैन त्यस्तो भगवान्को आस्थाले। भगवान्प्रति आशा राखेपछि मन शान्ति हुन्छ। हरियो लाउने भनेको अलिकति विकृति पनि हो यो होइन, तर मैले त अहिले किनेको छैन है, पुरानो पुरानो लगाएको यो सबैले ल्याउँछन् होइन, लाउँछन्। अब देखासेखी पनि हुन्छ, फेरि दिदीले बोलाएर पनि दिने पनि चलन छ होइन। व्यापारको लागि पनि उनलाई गर्नको लागि उनले उत्साहित गरेर ल्याउँछन् होइन, अनि अब किन्नेले फेरि देखेपछि किन्छन्, त्यो भयो।
अमन कुमार सर। केही नै पूजा सुजा गर्ने, यस्तो धर्ममा विश्वास अनि आस्थाहरूमा विश्वास गर्नुपर्छ, पूजा भगवान्सँग जुड्नुपर्छ, त्यही हो। व्रत बस्नको एउटा साइन्टिफिक रिजन पनि हो। हप्तामा एक दिन व्रत बस्नु एकदम साइन्टिफिक तरिकाले राम्रै हो बडीको लागि। त्यो भगवान्प्रति विश्वास गर्नुपर्छ भन्ने त व्रत बस्यो, किनभने पुरै श्रावण भनेको महादेव, हाम्रो महादेव भगवान्ले डेडिकेसन गर्छ अनि त्यतिकै ऊर्जा आउँछ।
दीपिका चौधरी। म यतिकै पनि यहाँ आइरहेको छु, मेरो बिदा भएको बेला यतिकै पनि म आफूलाई टाइम भ्याएको बिहान खाली छु भने म यहीँ आइरहन्छु। त्यो त मनको आश हो, तपाईँ व्रत बस्ने नबस्ने कसैले सक्दैन, कसैको कामले गर्दा सक्दैन, कसैको हेल्थले गर्दा सक्दैन। अनि नसके पनि यहाँ भगवान्ले पूजा गर्न आउनु भन्नुहुन्छ कि व्रत बसेर आउनु चाहिँ भन्नुहुन्न।
मेरो नाम चाहिँ बैजू छ। म त पूजा गरेको, बसेको होइन, पूजा गर्न आएको। त्यस्तो त लाग्दैन, पूजा गर्ने हो, त्यो त मनबाट गर्ने हो, व्रत बस्ने नबस्ने भन्ने हुँदैन। मन्दिर म आइरहेको छु, पुरा गर्नुहुन्छ हुन्न भन्ने कुरा छुट्टै भयो, आफू चाहिँ विश्वास राख्नु पर्यो भन्ने कुरा हुन्छ।
मेरो नाम पार्वती आचार्य। होइन, भगवान्को आफ्नो आस्था हो होइन, सन्तुष्टि हो। भगवान् रोग नलागोस्, भगवान् रक्षा गरौँ, प्रभुको ध्यान लागोस् भन्ने हो, त्यही हो। छैन, लाउनै पर्दैन नानी, यो चाहिँ आफ्नो इच्छा हो। अब सौभाग्य भने त यो हाम्रो अब पहिलादेखिकै हो, अहिले त यो फेसन आएको हो के, फेसन हो यो। अहिले एउटाले जे गर्यो त्यही गर्नुपर्छ, पहिला थिएन। अब 64 वर्ष 65 हुन लाग्यो, पहिला पहिला नि सोमबार आउँथ्यो, अब यस्तो गरेको थिएन। एकछिन भयो नि मन त कमसेकम घरमा बस्दाखेरि अब त्यो भइरहेको हुन्छ, यहाँ अब त अर्कै हुन्छ त।